सोमबार सञ्चार माध्यम अनुगमन विशेष टोलीले मधेश आन्दोलनका कारण तराईका जिल्लाहरूमा पत्रकारिता व्यवसायलाई नै चुनौती दिने खालको भयावह स्थिति सिर्जना भएको निष्कर्षसहितको प्रतिवेदन प्रेस काउन्सिल नेपाललाई बुझाएको हो। मधेश आन्दोलनका क्रममा सञ्चारकर्मी तथा पत्रकारहरू राज्य तथा आन्दोलनकारी दुवैबाट असुरक्षित बनेको सञ्चार माध्यम अनुगमन विशेष टोलीका संयोजक चन्द्रदेव कामतले बताउनुभयो।
आफ्नो पेसागत सुरक्षाका लागि पनि, आफ्नो एफएम जोगाउनको लागि पनि, आफ्नो संस्था जोगाउनको लागि बाध्य भएर हामीले केही आचार संहिताका उल्लङ्घनका घटनाहरू गरेका छौँ।
तराईका जिल्लाहरूको सञ्चार क्षेत्रमा दबाव र सेल्फ सेन्सरसिप मौलाउँदै गएको नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले बताउनुभयो। उहाँले मिडियाहरूले विभिन्न राजनैतिक दबावका कारण पत्रकारिताको मूल्य र मान्यताको मापदण्डलाई उल्लङ्घन गरिरहेको बताउनुभयो।
कति त्यो दबावकै कारणले गर्दाखेरि जे सहज हुन्छ त्यही बोलिदिने खालको स्थिति छ। त्यसले गर्दाखेरि प्रेस स्वतन्त्रताका मान्य सिद्धान्तहरू, व्यावसायिक पत्रकारिताको मान्य सिद्धान्तहरू, आचरणहरू र पत्रकार आचार संहिताको चाहिँ उल्लङ्घन व्यापक रूपमा भइरहेको छ।
टोलीले बुझाएको प्रतिवेदन बुझ्दै प्रेस काउन्सिल नेपालका अध्यक्ष बोर्णबहादुर कार्कीले सञ्चार माध्यमको लापरवाहीले सामाजिक सद्भाव, राष्ट्रिय सुरक्षालाई भड्काउन सक्ने भन्दै पत्रकारिताको मूल्य र मान्यताभित्र रहेर काम गर्न आग्रह गर्नुभयो।
एउटा पत्रकार कुनै पार्टीको सदस्य हुन सक्छ, कुनै राजनीतिक विचारको बोक्न सक्छ, तर जब उसले एउटा पत्रकारको तर्फ व्यावसायिक भूमिका निभाउँछ, उसले पत्रकारिताको सिद्धान्त, मूल्य, मान्यताभित्र रहेर पनि भूमिका निभाउनुपर्छ। कुनै पनि सञ्चार माध्यम र पत्रकारहरूलाई का पनि किन आफ्ना सीमाहरू छन्। उसले राष्ट्रलाई अहित हुने कुरा, समाजलाई अहित हुने कुरा, हिंसा भड्काउने कुरा प्रेस स्वतन्त्रताले त्यो छुट दिन सक्दैन।
कार्कीले मधेसका मात्रै नभई केन्द्रका सञ्चार माध्यमहरूमा पनि अनुगमन थालेको बताउनुभयो। 6 सदस्यीय सञ्चार माध्यम अनुगमन विशेष टोलीले प्रदेश नम्बर 2 का जिल्लाहरूका सञ्चार माध्यमहरूमा 2072 मङ्सिर 3 गतेदेखि 9 गतेसम्म अनुगमन गरेको थियो।